दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ समीकरण बने पनि आगामी यात्रा निकै चुनौतीपूर्ण देखिन्छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा नदिने बरु विश्वासको मत लिने निर्णय गरेपछि आगामी दिनहरू झन अन्यलपूर्ण, केही राजनीतिक र केही संवैधानिक चुनौतीहरू खडा हुने स्पष्टता देखिन्छ। नेकपा माओवादी केन्द्रको अबको रणनीति के छ? देखा परेका यी चुनौतीहरूको सामना माओवादीले कसरी गर्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता सांसद लेखनाथ दाहाल राजन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हेर्दा हेर्दै तपाईँहरू त आफूसँग जादुमय नम्बर छ भन्नुहुन्थ्यो, आफूलाई उथल पुथलको एउटा नेतृत्वकर्ता ठान्नुहुन्थ्यो होइन? तर अन्तत यो सम्पूर्ण कुराको शिकार त स्वयं नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो नि।
स्वभावले यो गठबन्धन सरकार हैन, संसदमा हामी एउटै पार्टीको बहुमत छैन, धेरै पार्टीहरू जुटाएर हामीले चाहिँ सरकार निर्माण गर्नुपर्ने हुन्छ। अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ त्यसले सरकार नेतृत्व गर्छ। त्यस कारणले गर्दा स्वभावले गठबन्धन संस्कार पनि स्थापित नभएको सन्दर्भमा नेपाल जस्ता अल्पविकसित मुलुकहरूमा गठबन्धन संस्कार स्थापित भएका पनि हुँदैनन्। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकार चाहिँ सधैँ जोखिममा हुन्छ भन्ने कुरालाई नेकपा माओवादी केन्द्रले पहिलेदेखि नै त्यो माइन्डसेट गरेर नै सरकारमा गएको, सरकार नेतृत्व गरिएको। यहाँले जो भन्नुभयो उथल पुथलको सन्दर्भमा चाहिँ सहकार्य र सङ्घर्ष बदलिरहन्छन् भन्ने सन्दर्भमा माओवादी पार्टी गतिशील पार्टी हो, जीवन्त पार्टी हो, यो जमेको पोखरी होइन, गडगडाउँदो नदी हो। त्यस कारणले गर्दाखेरि जनता र राष्ट्रको हितलाई केन्द्रमा राखेर जनताको मुद्दा संरक्षण गर्ने प्रक्रियामा, परिवर्तन र मुद्दा संरक्षण गर्ने प्रक्रियामा जोसँग मिल्छ त्योसँग सहकार्य हुन्छ, जो परिवर्तन विरोधी गतिविधि सञ्चालन गर्न थाल्छ त्योसँग सङ्घर्ष हुन्छ भन्ने सन्दर्भमा कमल प्रचण्डले उथल पुथल हुन्छ भइराख्छ भन्न खोजेको हो। त्यो भाषा प्रयोग गर्दाखेरि बाहिर आउँदा चाहिँ म छौन्जेल उथल पुथल हुन्छ भनेर गतिशील भइराख्छ भन्ने सन्दर्भमा बोल्नुभएको। र अहिले पछिल्लो समय जो नेकपा एमाले नेपाली कङ्ग्रेस बिचमा चाहिँ जो लिखित सहमति भएको बाहिर आएको छ त्यो आफैमा के छ भने गम्भीर विषय छ। यो सरकार सञ्चालनसँग मात्र छैन होइन, सरकार सञ्चालनमा बहुमत उहाँहरूले पुर्याउनु, ठुला पार्टी हुनुहुन्छ, सरकारको नेतृत्व गर्नुहोस् भन्ने विषयमा त कमल प्रचण्डले रोस्टमबाटै भन्नुभएको छ नि। जुन दिन विश्वास मत लिँदै हुनुहुन्थ्यो त्यही दिन उहाँले भन्नुभएको छ ठुला पार्टीहरू मिल्नुहोस्, सरकार सञ्चालन गर्नुहोस्, म प्रतिपक्षमा बस्छु होइन, रचनात्मक सृजनात्मक भूमिका निर्वाह गर्छु भनेर रोस्टमबाटै बोलेको कुरा सरकार सञ्चालनको विषयमा, सरकार परिवर्तनको विषयमा हाम्रो कुनै पनि आपत्ति छैन। तर मुख्यतः परिवर्तनका मुद्दाहरूलाई अपहरण गर्ने होइन, र यो संहितालाई अस्वीकार गर्ने, यो संविधानलाई अस्वीकार गर्ने, संविधानलाई खारेज गर्ने, फेरि जनता अधिकार सम्पन्न भएको व्यवस्थालाई चाहिँ पुरै उल्ट्याउने उद्देश्यले उहाँले जो प्रतिगमन गर्ने दुष्प्रयत्न गर्नुभएको छ त्यहाँ चाहिँ के हो हाम्रो गम्भीर आपत्ति हो होइन। यो चाहिँ
अब उहाँहरूले प्रतिगमनको यात्रा सुरु गर्नुभएको हो होइन, यसमा म तपाईँलाई थप प्रश्न त गर्छु नै, तर जहाँसम्म तपाईँले ठुला दलहरू मिल्नुहोस् भनेर प्रधानमन्त्रीले यसअघि नै बताइसक्नु भएको थियो भन्नुभयो नि, यदि तपाईँहरूको त्यो पवित्र चाहना हो भने त उहाँहरूलाई त मार्ग प्रशस्त गरिदिनु पर्यो नि त।
हो, रोस्टमबाटै भन्नुभएको त्यस्तो हुन्न होइन, हलो अड्काउने हो र संवैधानिक व्यवस्था छैन।
तपाईँहरू त हलो अड्काउँदै हुनुहुन्छ
भले आजको दिनसम्म नेकपा एमालेको तर्फबाट विश्वासमत पनि फिर्ता ल्याएको छैन, यहाँलाई थाहा छ। तत्काल मन्त्रीहरू फिर्ता नआउने भनिसकेपछि हलो हामीले अड्काएन, हलो होइन उहाँले भनेर हुन्छ र संविधानले हामीलाई दिएको अधिकार त हामीले उपभोग गर्ने हो नि त।
तपाईँहरूलाई आग्रह त भइसकेको छ त राजीनामा गरिदिनुहोस् भनेर। नै दुई ठुला पार्टीबीच सहमति भएको त देखिसक्यो।
उहाँहरूको सहमति होइन, उहाँहरूको सहमति त्यो सहमति चाहिँ हामीले खारेज गर्छ, जनताले पनि खारेज गर्छ। त्यो सहमति सरकार सञ्चालनसँग छैन। सहमति संविधान संशोधन गर्ने, एकात्मक र केन्द्रीकृत शासन व्यवस्थातिर जाने होइन, स्थानीय पालिकाहरू चाहिँ अब स्थानीय सरकारले के भन्छ तहलाई कम बनाउने, प्रदेश खारेज गर्ने, सङ्घमा समानुपातिक खारेज गर्ने, फेरि 165 निर्वाचन अथवा 205 निर्वाचन क्षेत्रमा जाने भने त फेरि पुरानै 47 सालतिर फर्किने उहाँले जो दुष्प्रयत्न गर्नुपर्छ। भले नेपाली कङ्ग्रेस र नेकपा एमाले आफैमा यो व्यवस्थामा अनिच्छापूर्वक आउनुभयो, नेपाली कङ्ग्रेस र नेकपा एमाले विशिष्ट सन्दर्भमा माओवादीसँग सहकार्य गरे नै बाध्यात्मक सहकार्य थियो, चाहे त्यो 62-63 को आन्दोलनमा, चाहे बारबन्दी सहमतिपछि जब तत्कालीन राजा ज्ञानेन्द्रले लात्ताले हानेर फुच्चे भइसकेपछि कुनै हालतमा जनताले अस्वीकार गरिसकेपछि माओवादीसँग हात मिलाएर उहाँले के सोध्नु, संसद पुनर्स्थापना गर्ने, माओवादीलाई देखाउने, ज्ञानेन्द्रलाई तर्साउने, फेरि संसद पुनर्स्थापना गरेर लुट्ने उहाँहरूको प्रयत्न थियो। भले आम जनताको सहयोग समर्थन कमल प्रचण्डको सचेतन पहलमा के भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आयो, संविधान सभा र संविधानसम्म आयो, जनता अधिकारहरू संस्थागत भए, दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितहरू अधिकार सम्पन्न भए, शासन सत्ताको समान पहुँचमा आएका छन्। यो कुरा उहाँहरूलाई मन परेको छैन, उहाँले अनिच्छापूर्वक व्यवस्था स्वीकार्नु भएको छ है।
तपाईँले 47 सालको कुरा गर्नुभयो, उहाँहरूले के 47 सालको संविधानलाई बिउताउन खोज्नु भयो?
त्यो लिखित सहमतिले के भन्छ भन्नुहोस् त मलाई।
त्यहाँ त 47 सालको संविधान ल्याउने, राजा फर्काउने भन्ने कुरा त कहीँ पनि छैन त।
होइन, तपाईँ त्यो लिखित होइन, लिखित सहमतिले के भन्छ?
अतिशयोक्ति भयो कि?
यो व्यवस्थालाई अस्वीकार गर्छ, संहितालाई अस्वीकार गर्छ, समावेश समानुपातलाई अस्वीकार गर्छ। त्यसपछि होइन, प्रश्न छ त, प्रश्न छ त।
त्यो त कहीँ पनि लेखिया छैन। उहाँहरूले त संविधान संशोधनको कुरा उठाउनु भएको छ,
प्रदेश खारेज होइन, त्यही प्रदेश खारेज गरिदिने कुरा सङ्घको समानुपातिक होइन, प्रश्न छ, उहाँहरूले त्यो सहमति छ, त्यही हो।
प्रदेश खारेज भन्नु भएको छैन।
प्रदेशमा चाहिँ भन्न त उहाँले सङ्घमा पनि व्याख्या होइन, सङ्घ त प्रश्न होइन, प्रश्न त्यही होइन।
तपाईँहरूको व्याख्या फरक भयो, आशंका हुन सक्छ, तर स्पष्टता सहमतिमा ती शब्दहरू कहाँ छन् र?
सङ्घमा चाहिँ समानुपातिक कोटा हटाइदिने होइन, प्रदेशमा पनि हटाउने, स्थानीयता घटाइदिने, त्यसरी अगाडि बढ्ने भन्न खोज्या तपाईँले त्यो पनि असाध्यै यो व्यवस्था विरोधी सोच चिन्तन दृष्टिकोण बोकेका कल्याण श्रेष्ठलाई त्यसको संयोजक बनाउने, कसले तोकेका कल्याण श्रेष्ठ को पात्र हुन्? राजनीतिक वृत्तिमा चाहिँ ऐ देखिया पात्र हुन्। त्यही उहाँहरूको के देखिन्छ भने पछाडि फर्किनको निम्ति, प्रतिगमनको निम्ति आधार तयार गर्ने। उहाँहरूलाई के थाहा छ भने यो पटक यो सत्तामा बसेर सत्तालाई बदनाम गर्ने प्रक्रियामा लगातार के छ 72 पछि नेपाली कङ्ग्रेस नेकपा एमाले लागिरहेका छन्।
भनेपछि उहाँहरू के 47 सालको संविधान लागू गर्न लाग्नु भयो हो?
हो होइन, 47तिर फर्काउने दुष्प्रयत्न गर्नुभएको छ उहाँहरूको त्यो।
47तिर फर्काउने भनेको त राजा फर्काउने हो नि।
अब त्यो कुरा पछि खुल्दै जाला, तर होइन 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 हामीले यसलाई यो सङ्घीयतालाई समावेशितालाई चाहिँ अस्वीकार गरेको कारणले गर्दाखेरि जनता बलशाली भएको संविधानमाथि उहाँले जो आक्रमण गर्नुभयो लिखित हिसाबले नै जनता बलशाली भएको उहाँलाई के लागेको छ भने यो व्यवस्थाप्रति जनता चाहिँ को वितृष्णा छ, असन्तोष छ, रोष छ भन्ने छ, त्यो होइन।
47 भने के त व्याख्या चाहियो नि।
व्यवस्थाप्रति जनताको असन्तुष्टि छैन, सरकारप्रति, नेतृत्वप्रति, व्यवस्थापनप्रति होइन तीव्र विकासको अपेक्षा, शीघ्र सेवा प्रवाहको अपेक्षा पुरा नहुँदा जनताको गुनासो छ, असन्तुष्टि छ, आक्रोश छ, तर नेतृत्वप्रति छ, सरकारप्रति छ, व्यवस्थाप्रति होइन। उहाँले व्यवस्थामाथि नै आक्रमण गरेको कारणले गर्दा हामीले भनेका छौँ यो उहाँले गरेको लिखित सहमति त्यो प्रतिगामी छ, प्रतिगमनलाई चाहिँ सहयोग पुग्ने छ। परिवर्तनका पक्षधरहरू चाहिँ जनसमुदाय, पार्टी, नेतृत्वले के गर्छ अब यो उहाँहरूको एलायन्स जो अपवित्र गठबन्धन छ, बदनियतपूर्ण गठबन्धन छ, त्यसलाई अस्वीकार गर्छ।
तर यो दोषारोपण गर्नुभन्दा पनि हाम्रो सरकार किन ढल्दैछ अथवा एमाले हामीसँग किन गयो भन्ने कुराको समीक्षा गर्दाखेरि तपाईँहरूले आफ्ना कमजोरीहरू केही भेट्नु भएन?
अब यहाँहरूले बुझ्नैपर्छ यो पटकको सहकार्य त्यो पनि कमरेड केपी ओलीको पटक पटकको आग्रहबाट सुरु भएको हो। उहाँले भन्नुभएको मै धेरै पटक मैले सुनेको छु कमरेड प्रचण्डसँग, कमरेड प्रचण्ड अब कम्युनिस्ट आन्दोलन सिद्धिने भयो, कम्युनिस्ट जनमत निराश हुने भयो, हामी वेस्ट बङ्गालतिर जाने भयौँ, अब अर्को 84मा पुग्दाखेरि हाम्रो 30-35 सिटभन्दा बढी आउने देख्दिनँ म, तपाईँहरूको 10-12 सिट आउँछ। त्यसपछि चाहिँ अब 79 उसमा के भन्छ 89सम्म पुग्दाखेरि यो कम्युनिस्ट आन्दोलन सिद्धिन्छ। कम्युनिस्ट आन्दोलन बचाउन, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्न हामी अब बिस्तारै यो नयाँ सहकार्य गरौँ, समीकरण गरौँ, ध्रुवीकरण गरौँ र एकीकरण प्रक्रियामा जाउँ। स्वर्ग र नर्क अस्ति पनि कुरा हो, खाना खाना दाल भात खाँदै हुनुहुन्थ्यो केपीजी, अस्ति के भन्नुहुन्थ्यो, अब स्वर्ग गयो नि नर्क गयो नि सँगै जाने। अहिले यो अरू यो विषयमा तपाईँले ध्यान दिनुहोस्, अन्त मलाई म माथि आशंकै नगर्नुहोस् भनेर कमरेड प्रचण्डले विश्वास गर्नुभयो। यो रणनीतिक उद्देश्य, राजनीतिक उद्देश्यले चाहिँ अब सुरु गरौँ सहकार्य, विगत कमजोरी नदोहोऱ्याउँ भनिसकेपछि मैले धेरै पटक भनेको थिएँ कमरेड प्रचण्डलाई, होइन कमरेड केपी ओलीको भित्रदेखि रियलाइजेसन छ है, अहिले उहाँले धोका दिनुहुन्न भनेर धोका दिन्छन्, कुनै कृत्रिम त छैन। मैले 10 पटक सोधेको छु, कृत्रिम होइन, अहिले प्राकृतिक छ, उहाँ हाम्रो सम्बन्ध प्राकृतिक छ भनेको कारणले हामी विश्वस्त भयौँ। तर कमरेड केपी ओलीले धोका दिनुभयो, विश्वास त कमरेड प्रचण्डले गर्नुभयो। किन कम्युनिस्ट आन्दोलन सङ्गठित हुन्छ भने, कम्युनिस्ट जनमतमै उत्साह थपिन्छ भने हो होइन, राजनीति हिसाबले यो सरकारसँग मात्र होइन, उहाँको जो सङ्कल्प प्रतिबद्धता थियो कम्युनिस्ट आन्दोलनलाई पुनर्सङ्गठित गर्ने, विगत कमजोरी नदोहोऱ्याउने, विगतका कमजोरीको पुनरावृत्ति नगरिकन के गर्ने, अब अगाडि बढिन्छ।
अहिले ओलीले धोका दिनुभयो तपाईँहरूको निष्कर्ष।
अब तपाईँको सुशासन, समृद्धि र सामाजिक न्यायको जो केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्पको सहयोगी बन्न हामी तयार छौँ भनेर पटक पटक भनिसकेपछि कङ्ग्रेसले हामीलाई त अविश्वास प्रस्ताव त ल्याएको थिएन, विश्वास प्रस्ताव ल्याएको थिएन
तपाईँलाई लाग्दैन हिजो आफैले गरेको कर्मको फल हो जो धोकाको कुरा गर्नुभयो? अहिले त सामाजिक सञ्जालहरू पनि रङ्गिएका छन्।
होइन।
अर्कालाई दिएको धोका, एउटा आफ्नो इमान्दार साथीलाई धोका दिँदाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा आज प्रचण्ड माओवादी भोग्दै हुनुहुन्छ, आफैतिर फर्क्यो।
माओवादीले इतिहासमा माओवादीले कहिले धोका दियो मलाई यहाँ भन्नुहोस् त, ल ल्याउनुहोस्, कहिले धोका दियो माओवादीले?
संसदमा तपाईँहरूलाई भनेको छ नि, काङ्ग्रेससँगको गठबन्धन तोडेर गएको को हो? एमालेसँगको गठबन्धन तोडेर काङ्ग्रेसमा आएको को हो?
हो यही विषय जोडौँ। कङ्ग्रेससँगको गठबन्धन हामीले तोडे होइन, कङ्ग्रेसले तोड्यो हो। निर्वाचन पछिको सरकारको पहिलो सरकार नेतृत्व चाहिँ अब कमरेड प्रचण्डले गर्ने भन्ने कुरा त लिखित छ। पूर्णबहादुर खड्का र शेरबहादुरजी हुनुहुन्छ, यतापट्टि प्रभाकर जनार्दन शर्मा र कमरेड प्रचण्ड हुनुहुन्छ। त्यसपछि सरकारमा के भयो भने पहिलो सरकार समिति के भन्छ निर्वाचन पछिको पहिलो सरकार नेतृत्व दिने भनेर अघिल्लो दिनसम्म भन्नुभएको चाहिँ मान्य शेरबहादुर देउवाजी भोलिपल्ट के हो, कमरेड केपीले 3 बजेभित्र लिखित चाहिँ आउँछ, हस्ताक्षर आउँछ, तपाईँ चाहिँ ढुक्क हुनुहोस् भनेपछि उहाँले हामीलाई भन्नु अब प्रधानमन्त्री म हुने भन्नुभयो। त्यसो भइसकेपछि त्यसो म अब चाहिँ अरू प्रक्रियातिर जाउँ त भनेर कमरेड प्रचण्डले सोध्नु भएको छ, 3 कुनै पुरा पनि सोध्नु भएको छ, हुन्छ जानुहोस् भनेपछि बालकोट गएको हो। बालकोटले के गर्यो त्यतिखेर पहिलो चरणमा, त्यसपछि दोस्रो चरणमा के भयो, हाम्रो एउटा सहमति भयो, आलो पालो प्रधानमन्त्री होइन, र त्यसपछि सभामुख।
त्यो पहिलो चरणको अवस्थामा।
अब राष्ट्रपति पनि एमाले चाहिँ दाबी गरिसकेपछि हामीले भन्यौँ समग्रतामा राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि हामीले के बुझ्नु पर्यो, शक्ति सन्तुलनको हिसाबले पनि अब त्यो असन्तुलित देखिनु पर्यो। सभामुख, राष्ट्रपति र प्रधानमन्त्री एकै ठाउँमा हुने भयो 2 वर्षपछि, भनेपछि कमरेड केपी ओलीको त थाहा छैन, कुनै पनि बेला चाहिँ संसद विघटन गरिदिने, नयाँ प्रतिगमनतिर जाने कुरा त हामीले विगतबाट सिक्ने कुरा हुन्छ। त्यस कारण संवैधानिक अङ्ग प्रमुखहरूमा चाहिँ सन्तुलित हुनुपर्छ। नेपाली कङ्ग्रेस आफैमा पहिलो पार्टी, सबभन्दा ठुलो चाहिँ जनमत भएको पार्टी, त्यस कारण नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्छ। त्यसो हुँदा सभामुख एमाले, राष्ट्रपति चाहिँ कङ्ग्रेस र प्रधानमन्त्री माओवादी होइन। त्यति मात्र उपसभामुख रासोपा, उपराष्ट्रपति चाहिँ जसपा नेपाल। भनेपछि शक्ति सन्तुलन हिसाबले समग्र राष्ट्रिय राजनीतिलाई केन्द्रमा राख्ने, विकाससँग नेतृत्व गर्ने, साझा मुद्दामा चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्न अनुकूल हुन्छ भनेर कङ्ग्रेस प्रचण्डले नै के भन्नुभयो, राष्ट्रपति चाहिँ कङ्ग्रेसलाई दिउँ, त्यो पनि शर्तमा थियो होइन। कमसेकम सम्मानीय राष्ट्रपति अहिलेका चाहिँ रामचन्द्र पौडेललाई चाहियो
राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने कुरामा तपाईँहरूको अडान थियो र त्यही अडानका कारण काङ्ग्रेसले राष्ट्रपति पाएको पनि हो। यो त देखिएकै कुरा हो नि।
होइन, अडान होइन। कमरेड प्रचण्डले प्रस्ताव गर्नु, नेकपा एमाले अस्वीकार गरौँ, हुँदैन, राष्ट्रपति महिला चाहिन्छ भनेर कमरेड केपी ओलीले भनेपछि त्यो चाहिँ शक्ति सन्तुलन हिसाबले पनि यो राम्रो हुँदैन।
त्यहाँबाट एमाले बिच्किएको थियो जे होस्।
बिचको उहाँले सरकार छोड्नुभयो, त्यसपछि के भयो, कङ्ग्रेस चाहिँ इन्ट्री भयो, भएको यति हो। हामीले धोका दिए होइन, हामी काङ्ग्रेसमा आएन होइन, हामी काङ्ग्रेसमा आएका होइनौँ।
तपाईँहरू काङ्ग्रेसमा आउनुभयो, फेरि काङ्ग्रेसमा पनि बस्नु भएन, तपाईँहरू फेरि एमालेतिर जानुभयो। अस्थिरता देखियो कि अस्थिरता देखियो।
हो, तपाईँहरूले अस्थिरता देख्नुहुन्छ, तपाईँले माओवादी पार्टीलाई, माओवादी केन्द्रलाई, कङ्ग्रेस प्रचण्डको अस्थिरता देख्नुहुन्छ नि त। हाम्रो नेपाली कङ्ग्रेसको अन्तर्विरोध कहाँ सुरु भयो भन्दाखेरि कमसेकम यो हामीले सुशासन, समृद्ध सामाजिक न्यायको अभियान चलाउने प्रक्रियामा, मुख्यतः भ्रष्टाचार विरोधी अभियान चलाउने प्रक्रियामा कहीँ न कहीँ हामीले उल्झन आइराख्ने होइन।
तपाईँले प्रयोग गर्न खोज्नुभयो नि, काङ्ग्रेसमा पनि लामो समय टिक्न नसक्ने, काङ्ग्रेससँगको सहकार्य लामो समय नटिक्ने, एमालेसँगको लामो नटिक्ने, तपाईँहरूका दृष्टिमा लाग्यो होला, उहाँहरूले असहयोग गर्नुभयो, तर तपाईँहरूले टेक्ने ठाउँ त दुई पार्टी बाहेक कहीँ पनि भएन नि।
यहाँ मैले भन्नु प्रयोग गरेँ हो, प्रयोग होइन हो,
तर तपाईँहरूको त्यहाँ एउटा स्टाबिलिटीको कुरो हुन्छ, त्यो देखिएन, धोकाका रूपमा तपाईँहरूलाई परिभाषित गरियो।
तपाईँले होइन, म तपाईँहरूलाई मैले भन्नै पर्छ कि माओवादी केन्द्र परिवर्तनका मुद्दाको सन्दर्भमा हामीले लडेर ल्याएको व्यवस्था हो त यो व्यवस्थाको रक्षा गर्ने दायित्व माओवादीकै हुन्छ। हामी बाँचुन्जेल हुन्छ हो, हाम्रो रगतले लतपतिएको संविधान हो यो व्यवस्था, हाम्रो रगतले लेखिएको व्यवस्था हो। अरूले के गरे हामी जान्दैनौँ, तर कमसेकम 62-63 आन्दोलनमा कमरेड केपी ओली आफै हुनुहुन्छ, जो कि बैलगाडा चढेर अमेरिका पुग्नु, नेपालमा गणतन्त्र आयो एउटै हो भन्ने पात्रहरू यी छन्, मान्य शेरबहादुर देउवाजी यी हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि किन व्यवस्था आयो, व्यवस्थालाई अनिच्छापूर्वक उनीहरूले उपभोग गरे तर अस्वीकार गरे। अहिलेसम्म कङ्ग्रेस र एमाले के यो व्यवस्थाको उपभोग गरेका छन्, भरपुर उपभोग गरेका, दुरुपयोग गरेका छन्, तर अस्वीकार गरिरहेका छन्। यो व्यवस्थालाई बदनाम गराउने कि तर यो व्यवस्थाको यहाँ मैले छोटो होइन, मैले छोटो मै सक्नु होइन, मैले यो व्यवस्थालाई बदनाम गराउने, संविधान बनाऊ, ऐन कानुन बनाउन नदिने, 9-9 वर्षमा ऐन कानुन बनाउन नदिने, ऐन कानुन बनाउन चाहिँ संसदमा अङ्कगणित चाहिन्छ, बहुमत चाहिन्छ, परिवर्तनका पक्षधरको उपस्थिति कमजोर छ होइन।
तर यसपटक तपाईँहरूलाई लागेको ब्लेम के हो भने,
यो व्यवस्थाका पक्षधरको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरको उपस्थिति के छ, कमजोर छ अङ्कगणित हिसाबले। कमजोर उपस्थिति भइसकेपछि के गर्नु पर्यो, हामीले यो मुद्दाको रक्षा गर्न, संविधानको रक्षा गर्न, संविधानको सफल कार्यान्वयन गर्न कहिले कङ्ग्रेससँग मिल्नु पर्ने, कहिले एमालेसँग मिल्नु पर्ने, बाध्यतात्मक अवस्था हो। अहिले कङ्ग्रेससँग एमालेसँग मिलेर ठिक गरियो नि 1.5 वर्षमा, 9 वर्षसम्म एउटा पनि ऐन कानुन बनाएको थिएन। अहिले त कमसेकम 10-11 ऐन कानुनले पास गरौँ, 35वटा चाहिँ झन्डै विधेयकहरू समितिमा ल्याएका छौँ हो। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, शान्ति प्रक्रियालाई तार्किक पुर्याउने ऐनहरू ल्याउने काम मैले भने नीतिगत
ठिक छ कामहरू गर्नुपर्छ, तर आफ्नो चाहिँ कोलिएसन पार्टनरहरू जो हुन् तिनीहरूको विश्वास जितेर हो।
कोलिएसन विश्वास जित्न सकिन्छ। उनीहरू के छन् भने चाहिँ बदनियतपूर्ण हो।
उनीहरूको विश्वास नजितेर म एकल रूपमा गर्छु भनेर पनि त भएन।
यहीँ भन्नुभयो। हामीले के भने हामी जुन ठाउँमा जनताको सहयोग समर्थनमा हामीले व्यवस्था त ल्यायौँ, तर जब संसदमा आइसकेपछि के भयो, परिवर्तन विरोधीहरू नै संसदमा हाबी भयो। त्यसो भइसकेपछि के हुन्छ, यो परिवर्तनलाई कमजोर बनाउने, परिवर्तन मुद्दालाई कमजोर बनाउने, यसलाई बदनाम बनाउने, यस्तै हो जुन जोगी आयो नि काने चिरेका, यो व्यवस्थै खत्तम छ कि भनेर जनतामा चरम निराशा सिर्जना गर्ने प्रक्रियामा उनीहरू सुरुदेखि लागेका थिए, त्यही देखिराखेका छ।
यसपटक तपाईँहरूलाई एमाले लगाएको आरोप के हो भने, एमाले त बैठक बसेर नै तपाईँहरूलाई लगाएको आरोप जो यो गठबन्धन परिवर्तन गर्नुपर्ने कारण उसले के खुलाएको छ भने, एमालेसँगको गठबन्धनमा सरकारमा तपाईँहरू हुनुहुन्छ, तर भारत भ्रमणबाट फर्किएपछि प्रधानमन्त्रीले काङ्ग्रेससँग निकटता बढाउनु भयो, अथवा राष्ट्रिय सहमतिको सरकारको बहानामा एमालेसँग टाढिने र काङ्ग्रेससँग नजिकिने।
समस्या व्यवस्थामा थिएन, होइन होइन, त्यो सरासर झुटो। हामीसँग एमालेसँग परिराखेको थियो होइन। विशेष गरी चाहिँ अब धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा या कमरेड केपी ओलीले जो मान्छे ल्याउनुपर्छ भनेर जबरजस्ती भन्नुभयो, हामीले मेरिट त आउने स्थिति थिएन। उहाँले बदना कमिसनसँग सम्बन्धित भएर जो विषयवस्तु राखिसकेपछि यो हुँदैन, मेरिट लिस्टमा जे आउँछ त्यही गर्ने भन्ने भइसक्यो। त्यहाँसँग हाम्रो अन्तर्गत बोर्डको अध्यक्षको होइन, जे होस् कमरेड केपी ओलीको बदनियतपूर्ण के थियो, जबरजस्ती त्यहाँ दबाब थियो, यो नभई हुँदैन।
धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कमिसनको खेल थियो।
उहाँले जेमा नि दबाब गर्ने, राजनीतिक नीतिमा सबै राजनीतिमा दबाब, राजदूतहरूमा दबाब, जहाँ पनि आफ्नो एकल वर्चस्व कायम गर्ने पुरानै तरिकाबाट, फेरि पुरानै संस्था भ्रष्टाचारको नेतृत्व जसरी उहाँले गर्नुभयो त्यसैको निरन्तरता दिन खोज्ने त्यो कुरामा कमरेड प्रचण्डले गर्न मिल्ने गर्न सक्ने सहयोग गरिन्छ, गर्न मिल्ने गर्न नसक्ने आफैलाई चाहिँ अब आफ्नो टाउकोमा आफैले आगो लाउने गरी हामीले सहयोग गर्दैनौँ भन्ने सन्दर्भमा काहीँ न काहीँ अन्तर्विरोध परिरहेको थियो, झगडा भइरहेको देखिन्थ्यो। त्यति मात्र भइरहेको थिएन। जब यहाँ रियल चाहिँ 2 दिनभित्र बिग्रिएको छ, तपाईँले ख्याल गर्नु होला, कहाँनिर भएको छ त भन्दाखेरि जब नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ बेचन झा र प्रतीक थापा गिरफ्तार परिसकेपछि उहाँहरूलाई थाहा छ बेचन झाको साइनो कहाँ छ, उहाँहरूलाई थाहा छ प्रतीक थापा साइनो कहाँ छ। त्यसपछि उहाँहरू गिरफ्तार परिसकेपछि अब नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल त नयाँ ढङ्गले खुल्ने भयो अब, किनभने जो मुख्य पात्र गिरफ्तार परे। त्यसपछि के भयो, रातारात चाहिँ मान्य शेरबहादुर देउवा आरजु देवा लिएर बालकोट पुग्नुभयो होइन, रातारात छ 2 दिन 72 घन्टाभित्रै के भएको छ फेरि यो कोर्स अगाडि बढाएको छ होइन।
तर त्योभन्दा पनि उहाँहरूका अपारदर्शी भेटहरू त चलिरहेका थिए।
अपारदर्शी भेटहरू त्यो आकार ग्रहण गर्दैन थियो, गरिरहेको थिएनन्। र जससँग काङ्ग्रेससँग गर्ने हामीले भनेको थियौँ सत्ता सहकार्य यही समीकरणसँग हुन्छ। समग्र शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउनु प्रक्रियामा पार्टनर अर्गनाइजेसन त के हो, कङ्ग्रेस हो। मुख्यत शान्ति प्रक्रियाको साझेदार त के हो भने कङ्ग्रेस भएको नाताले कङ्ग्रेससँग पनि हाम्रो के भन्छ सत्ता सहकार्य एमाले सहितको कङ्ग्रेससँग चाहिँ राष्ट्रिय मुद्दाहरूको विषयमा चाहिँ एउटा समझदारी कायम गर्नुपर्छ भन्ने विषयमा हामी प्रश्न नै थियो नि त
भनेपछि अब तपाईँहरू यो राजीनामा चाहिँ नदिने, तत्काल सहज रूपमा उहाँहरूलाई मार्ग प्रशस्त नगर्ने।
होइन। संवैधानिक प्रक्रियाबाट हामी चाहिँ अब विश्वास र मत लिनको निम्ति सदनमा जान्छौँ होइन। अब हामीले लम्ब्याएको होइन
यो 30 दिन लम्ब्याएर के फाइदा हुन्छ भन्नुहोस् त? 30 दिनपछि तपाईँहरूले विश्वासको मत पाउने होइन, तपाईँहरूसँग मान्छे छैन।
होइन, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ होइन, तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ।
ल कहाँबाट पुर्याउनुहुन्छ? बहुमत पुग्छ?
हामीले कि विश्वासको मत लिन्छौँ कि विश्वासको मत दिन्छौँ, तर अहिलेको समीकरण चाहिँ के छ, 30 दिनभित्र 30 दिनसम्म टिक्दैन होइन।
खेल के हो तपाईँहरूको भन्नुहोस् त?
यो खेलका कुरा नगर्नु, खेल्न खोजेको छैन
तपाईँहरू के खेल खेल्न खोज्या? तत्काल राजीनामा नदिएर विश्वासको मत लिने जो तपाईँहरूको योजना छ त्यसको खेल के हो? के गर्न खोज्या हो?
होइन, हाम्रो खेल होइन। राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, सुशासन र सामाजिक न्यायको हितलाई केन्द्रमा राखेर अहिले चलेको भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिन होइन, साँच्चीकै चाहिँ भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक न्याय प्रदान गर्न सक्ने हैसियत कायम हामी चाहिँ राख्न सक्छौँ, कारण प्रचण्ड नेतृत्व हुनसक्छ।
नै तपाईँहरू त अल्पमतमा परिसक्नुभयो।
योभन्दा बाहेक अल्प त कसले परेको छ होइन।
अब राजनीतिक खेल के हो भन्ने हो?
अहिलेसम्म हामी
जस्तो तपाईँहरूले कुनै राजनीतिक जटिलता ल्याउने या संवैधानिक सङ्कट निम्त्याउने त्यस्तो किसिमको खेलमा लाग्नुभयो तपाईँहरू।
यो संविधानको रक्षा गर्ने दायित्व हाम्रो हो नि त। यो संविधानको स्वामित्व हामीले लिइसकेपछि, यो व्यवस्थाको स्वामित्व माओवादीले लिइसकेपछि अन्तिम समयसम्म माओवादी के हुन्छ, यो संविधानको रक्षाको निम्ति लड्छ, यो व्यवस्थाको रक्षाको निम्ति लड्छ। किनकि यो व्यवस्था जनता व्यवस्था हो,
संविधानको रक्षा यदि गर्ने हो भने अल्पमतमा परिसकेपछि त तपाईँहरूले राजीनामा दिनु परेन, नयाँ सरकार निर्माणको निम्ति बाटो खोल्नु परेन।
किन दिनु पर्यो संविधान? होइन, संविधानले भनेको छ
अल्पमतमा पर्नु भने नैतिकता हुँदैन राजनीतिमा।
होइन, नैतिकता भन्ने प्रश्न संविधान यदि हामीले विश्वासमा लिन नसक्ने परिस्थिति आयो भने मात्र हामीले राजीनामा दिने हो नि त। अहिले त्यो परिस्थिति सिर्जना भएको छैन
तपाईँहरू विश्वासको मत जुटाउने आधार के छ भन्नुहोस् त?
होइन। हेर्दै जानुहोस्,
काङ्ग्रेस माओवादी जस्ता भइसके, हिजो विपक्षी सबै बसेर त्यहाँ शेरबहादुर देउवालाई साथ दिने वचन दिइसके
होइन, हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। यहाँ 24 यहीँ भनौँ न,
नै हेरौँला, ठिक छ, तर मलाई आधार देखाइदिनु न।
कमरेड केपी ओली आफै बालटारमा सहमति गर्नुहुन्छ, सिंहदरबार आएर तोड्नुहुन्छ, सिंहदरबार गर्नुहुन्छ, बानेश्वर गएर तोड्नुहुन्छ, दिनमा 3 चोटि सहमति तोड्ने पात्रै केपी ओली जिउँदैछन्। तपाईँ अहिले एक महिनासम्म चाहिँ के गर्नुहुन्छ भन्नुहुन्छ? एक महिनासम्म परिवर्तन पक्षधरहरू चाहिँ केन्द्रित हुन्छौँ। यो उनीहरूले गरेको प्रतिगामी जुन कदम छ, हरकत छ, त्यो आम जनतामा लिएर जान्छौँ। यो तपाईँको विरुद्धमा, जनताको विरुद्धमा छ नि त। हो,
तपाईँको पक्षमा उभिने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अर्को कुनै दल देखाइदिनुहोस् त मलाई।
तपाईँले देख्नु भएको छैन हामीसँग भएको अहिलेको सत्ता साझा दलको बिचमा एमाले बाहेक त हामी सबै एक ठाउँमा छौँ नि त। जसपा नेपाल, अहिलेको नयाँ जसपा नेपाल हामीसँग छौँ, एकीकृत समाजवादीसँगै छौँ, रासोपासँगै छौँ, जनमत राष्ट्रिय जनउन्नति पार्टी हामी सँगै छौँ, नागरिक उन्मुख पार्टी।
अनि बहुमत पुग्छ? ल मानौ तपाईँले नाम लिएका दलहरू तपाईँको साथमा छन्, पुग्छ बहुमत?
होइन, हिजो पनि त तपाईँहरूले बहुमत पुग्ला प्रचण्डलाई भन्ने सोध्नु भएको थियो र। इतिहासमा पहिलो पटक सबै 79.79% भोट प्रचण्डले ल्याए।
एउटा मेजर पार्टी त तपाईँको साथमा हुनुपर्छ।
79.79% भोट ल्याउने करण प्रचण्डै होइन, बिर्सिनु हो, त्यो खेल कायम रहन्छ नि त।
त्यहाँ त खेल थियो नि, त्यहाँ त खेल थियो नि। भनेपछि तपाईँहरूको विश्वास अहिले प्रधानमन्त्री प्रचण्ड जो हुनुहुन्छ उहाँ नै निरन्तर हो, उहाँमाथि नै समर्थन आउँछ, या एमाले गर्छ या काङ्ग्रेसले गर्छ।
पहिलो होइन, पहिलो प्रयत्न अन्तिम समयसम्म हामीले यो सरकारको निरन्तरता, कमरेड प्रचण्ड सरकारको निरन्तरता, सत्ता सारा दल हेरफेर हुन सक्छन् तर सरकारै ढल्छ भन्ने विषय हामी अहिले विश्वस्त भइसकेका छैनौँ।
विश्वासको मत आर्जन गर्नुहुन्छ।
पहिलो प्राथमिकता यदि ल अन्तिम समयमा विश्वास मत आर्जन गर्न सकिएन भने हामीले जसलाई विश्वास मत दिन्छौँ त्यसैले गर्छ सरकार नेतृत्व गर्छ। अहिले केपी ओलीले चाहिँ गर्दैन, ठोकाको साथ भन्छ केपी ओली प्रधानमन्त्री हुँदैन, यति हो। को हुन्छन् पछिका कुरा भए, केपी ओली चाहिँ बन्दैन,
बडा गजबको कुरा गर्नुभयो। अब एमाले काङ्ग्रेस बीच चाहिँ अहिले जो सहमति देखिन्छ, पहिलो चरणमा ओली प्रधानमन्त्री, त्यसपछि देउबा भन्ने छ। तपाईँले बडो कन्फिडेन्सका साथ के भनिदिनु भयो भने ओली प्रधानमन्त्री हुँदैन।
हुँदैन।
मलाई आधार दिनुहोस्, उहाँहरू 76-2 अन्तर्गतको सरकार बनाउँदै हुनुहुन्छ।
76-2 उहाँहरूले भनेर हुन्छ, 76-2 अन्तर्गत हामीले विश्वास मत चाहिँ लिन सकिएन भने स्वत के हुन्छ, 76(3) जान्छ। सामान्य राष्ट्रपतिले 76(3) अन्तर्गत सरकार नेतृत्व गरेर आह्वान गर्नुहुन्छ। 76(3) अन्तर्गत को पर्छ तपाईँ आफै जान्नुहुन्छ।
76(2) कार्यान्वयन हुन्छ नि।
76(2) कार्यान्वयन हुन त हामीले राजीनामा दिनु पर्यो।
तपाईँहरूको त बहुमत तपाईँहरू त विश्वासको मत पाउन सक्नुहुन्न नि।
हामी त सदन फेस गर्छौँ नि त। सदनमा गएर फेस गरिसकेपछि हामी जान्छौँ नि त त्यहाँ, कसले हामीलाई भोट हाल्छन् कसले हाल्दैन, हामी त गनेरै क्लियर गर्छौँ नि त। हो, हामी असफल भयौँ भने संसदबाट हुन्छौँ कि संसदबाटै निर्वाचित भएको प्रधानमन्त्री संसदबाटै अस्वीकृत हुन्छ।
हो,
हामी 99.99% भोट हालेर निर्वाचित हुनुभएको सामान्य प्रधानमन्त्री कमल प्रचण्ड होइन, त्यही सदनमा गएर के गर्छौँ हामीले फेरि अविश्वासको मत, विश्वासको मत फेस गर्छौँ क्या हामीले।
तपाईँले विश्वासको मत नपाएको अवस्थामा 76(2) फेरि क्रियाशील हुन्छ
त्यो हुँदैन, 76(3) अन्तर्गत जानुपर्छ। 76(2) अन्तर्गत चाहिँ हामीले विश्वासमा दिन्छौँ नि त, 76(3) जान्छ
होइन? ए सर, वैकल्पिक सरकार बन्ने सम्भावना त यथावत रहन्छ नि, किन 76(3) लैजाने?
होइन। त संविधानमा हेर्नुहोस् न, 76(2) अन्तर्गत चाहिँ अब विश्वास मत आर्जन नभइसकेपछि 76(3) अन्तर्गत चाहिँ के भन्छ, सरकार निर्माण गर्ने भन्ने बाटो त संविधानले खोल्या होला नि
76(2) अन्तर्गत सरकार बन्ने सम्भावनै यदि छैन, त्यो समाप्त भयो भने त्यसपछि 3 मा जाने हो।
होइन। सामान्य राष्ट्रपतिले
दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने त्यो बाटो त 76(2) ले खोलेको छ नि।
त्यो बाटो त्यही कोर्स अन्तर्गत हामी 76(2) अन्तर्गत बनाएको सरकार हो कि अहिले कमल प्रचण्डको सरकार हो।
हो, फेरि पनि 2 अन्तर्गत बन्छ।
फेरि जब कमल प्रचण्डले विश्वास मत लिन सकेपछि फेरि 76(3) जानै पर्छ। 76(2) फर्किने भनेर लेखेको छैन। भले सामान्य राष्ट्रपतिजीको स्वाभाविक अधिकार होला, सामान्य राष्ट्रपतिज्यूले के गर्नुहुन्छ उहाँको कुरा भए, तर के मलाई लाग्छ सामान्य राष्ट्रपतिजी पनि संविधानको संरक्षक हो। अहिले उहाँले धोका दिनुहुन्छ, पूर्व चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको जस्तो उहाँले फेरि गडबडी गर्नुहुन्छ होइन भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँहरू 76(3) गएर काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउने, काङ्ग्रेसलाई विश्वासको मत दिने, काङ्ग्रेसलाई उचालेर यो नयाँ गठबन्धन जो बनेको छ त्यसलाई भत्काउने खेलमा तपाईँहरू लाग्नुभयो।
अहिले त्यहाँ उचाल्नै परेन, उचाल्नै परेन।
बुझियो खेल तपाईँहरूको।
हामी अहिले त हामी आफैले विश्वास मत लिन्छौँ, कमल प्रचण्डलाई नै विश्वास मत चाहिँ 138 पुर्याउने गरी सुरु गर्छौँ हो। यदि
सकभर काङ्ग्रेसले तपाईँहरूलाई गर्छ भन्नेमा तपाईँहरू विश्वस्त, तपाईँलाई त्यो विश्वास छ।
होइन विश्वास छ होइन, कङ्ग्रेसले होइन, हेर्दै जाउँ न, हेर्दै जाउँ कसले गर्छ कसले गर्दैन, किनभने नेपालको राजनीति तपाईँलाई थाहा छैन होइन। उहाँहरूको के छ भने अहिले पछिल्लो समय मिलेका जुन एउटालाई चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरणले लखेटिरहेको छ, अर्कोलाई गिरिबन्धु टी स्टेट जब सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटमा भएको सबै चाहिँ ऐन नै खारेज गरिदिइसकेपछि नीतिगत निर्णयकर्ता कमल केपी ओली हो। कमल केपी ओलीकै चाहिँ अब मन्त्री परिषदले है 78 वैशाख 13 गतेको मन्त्री परिषदले जो निर्णय हो, अनाधिकृत निर्णय होइन चाहिँ त्यो चाहिँ अब पुरै कमिसनमा आधारित निर्णय गरेको थियो, त्यो निर्णय सर्वोच्च अदालतले खारेज गरिदिइसकेपछि कि नीतिगत निर्णयकर्तालाई के गर्छ अब मुद्दा लाग्छ। नीतिगत निर्णयकर्ता अझ त्यहाँ लाखौँ मान्छेको चाहिँ पैसा खाएका छन् पहिले नै बैना लिएर, त्यो त खारेज गरिदियो होइन। उहाँहरूलाई थाहा छ त्यो चाहिँ गिरिबन्धु टी स्टेटको फाइल खोल्दै जाँदाखेरि कहाँ पुग्छ चाहिँ त्यसको चाहिँ जराहरू है। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै जाँदा जरा कहाँ पुग्छ, बेचन झारले अब कहाँ कसलाई बेचैन चाहिँ सिर्जना गर्छन् भन्ने कुरा थाहा छ। यी दुईवटा सन्दर्भमा मिलेका पात्रहरू उहाँहरूको थायी राजनीतिक चाहिँ सहकार्य होइन होइन। विशिष्ट हिजोका संस्था भ्रष्टाचार फाइलहरू बन्द हुन्, फेरि संस्था भ्रष्टाचारको निरन्तरता दिन पाइयोस् होइन। यो भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरेको कमल प्रचण्ड सरकार ढाल्न पाइयोस् भन्ने उद्देश्य हो नि त।
यो त सबैले गर्दा रहेछन्। तपाईँहरूले पनि ठुलो विवादमा मुछिएका थुप्रै आरोप लागेका अहिलेका गृहमन्त्रीलाई संरक्षण त गर्नुभएकै हो नि।
संरक्षण गरेको छ होइन, संरक्षण गरेको छ
सत्तामा गएपछि सबैले त्यही गर्दा रहेछन्। संसदमा दिया जवाब के हो प्रधानमन्त्रीले? जरुरी थियो त्यो भन्न?
होइन।
उनी निर्दोष छन्, उनी विरुद्ध कुनै प्रमाण छैनन्, जरुरी थियो।
तपाईँले भन्नुभयो कौन हो, कमल प्रचण्डले भने के हो
अनि महाधिवक्ताको कार्यालय मार्फत लागेका आरोपहरू ती मुद्दाहरू फिर्ता लिन जरुरी थियो।
है? तपाईँले एउटा कुरा बुझ्नु पर्यो नि, सामान्य प्रधानमन्त्रीले प्रश्न हुन छ अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा उनी निर्दोष देखिन्छन् भन्नुभएको छ, निर्दोष छन् भनेको छ, फेरि रेकर्ड सोध्नु होइन, जवाफ दिनु पर्यो भनेपछि त बोल्नु परेन।
त्यो प्रधानमन्त्रीले भन्ने काम हो संसदमा गएर।
मान्य सांसदहरूले जवाफ दिनुहोस् के हो गृहमन्त्रीको कुरा भनेपछि अहिलेसम्मको प्रहरी प्रतिवेदनको आधारमा मान्य गृहमन्त्रीको संलग्नता देखिएको छैन भन्ने कुरा रेकर्ड फेरि दोहोऱ्याएर सुन्नुहोस्।
अनि उनीमाथि अनुसन्धान भइरहेछ, उनीमाथि अनुसन्धान गर्नुपर्नेछ, पदमै राखेर प्रमाण नष्ट गर्नुपर्ने, यो अवसर त तपाईँहरूले दिनुभएकै हो नि।
होइन होइन होइन, त्यसो भए संसदीय विशेष छानबिन समिति म आफै सदस्य छु, हामी छानबिन गरिराखेका छौँ, कहाँ रोकेको छ त? संलग्नता पुष्टि भयो भने उनी जेल जान्छन्, संलग्नता पुष्टि गर्नु पर्ला नि त
पहिला त छानबिन समिति बनाउनै मान्नु भएको थिएन।
होइन।
काङ्ग्रेसले कति लफडा गर्नु पर्यो संसदमा, देखेकै कुरा हो।
2 महिनासम्म होइन। यस्तो छानबिन समितिको सन्दर्भमा पनि के छ भने अख्तियार प्राप्त संस्थाहरूले ठगी प्रकरणमा चाहिँ मुद्दाहरू अगाडि बढाउनु, मुद्दा आधिकारिक ढङ्गले मुद्दा दर्ता भएको थिएन, मुद्दा दर्ता भइसकेपछि नै छानबिन प्रक्रिया सुरु हुन्छ। आधिकारिक ढङ्गले मुद्दा दर्ता उनको तर्फमा गृहमन्त्रीको चाहिँ लागि उजुरी दर्ता त कुनै पनि अदालतमा भएको छैन।
ल खैर ठिक छ, यी कुराहरू हामी छलफल गरौँला। तर अब तपाईँहरूसँग अझै पनि एक महिना बाँकी छ। यो एक महिनामा तपाईँहरू के के गर्नुहुन्छ त? भ्रष्टाचारका थुप्रै मुद्दाहरू छन्, फाइलहरू ओपन गर्नुपर्ने होला होइन? अझै धितोपत्र बोर्डको व्यक्तित्व त्यहाँ नियुक्ति गर्न नै बाँकी छ, जो प्रमुख एउटा विवादित रह्यो र तपाईँहरू गठबन्धन टुट्नुको एउटा प्रमुख कारण त्यो पनि हो भन्नुभयो।
मुख्य कारण त्यो पनि हो।
यी चिजहरूमा तपाईँहरू अब के गर्नुहुन्छ?
अनि यस्तो छ, हामीले सरकारको तर्फबाट गर्न मिल्ने गर्न हुने कामहरू एक महिनाभित्र गर्छौँ, बाँकी रहेका कामहरू होइन हामीले अब यो सरकार चाहिँ काम चलाउ सरकार होइन।
जस्तै
संसद विघटन भइसकेपछि अर्को सरकार नबन्नु अथवा अर्को निर्वाचन नहुन्जेल चाहिँ केयरटेक गभर्मेन्ट भन्छ। यो सरकार त के छ भने कार्यकारी सरकार हो, यहाँ कुनै समस्या हुँदैन, कोही मन्त्री निक्लान् कोही जालान्।
तपाईँले भुटानी शरणार्थी र गिरिबन्धुको कुरो निकाल्नुभयो नि, त्यही कुराको कारण यिनीहरू एक भएका हुन् भनेर।
गिरिबन्धु टी स्टेट हो
तपाईँसँग समय छ त एक महिनाभित्र प्रशस्त काम गर्न सक्नुहुन्छ नि यो दुईटा मुद्दामा
छ, प्रशस्त सक्छौँ होइन, सक्छौँ। यति मात्र होइन, धेरै मुद्दाहरू छन् होइन, धेरै मुद्दाहरू दबावमा भएर खुम्चेर बसेका छन्। यो एक महिनामा धेरै मुद्दाहरू जनताले थाहा पाउने गरी के हुन्छन्, बाहिर आउँछन्।
एक महिनाभित्र
हो, किन अपराध कर्मको आधारमा अपराधीलाई यस्तो छ।
नै ओपन मात्रै गर्ने कि त्यसलाई कारवाहीमा पनि लैजाने?
अब कारवाही प्रक्रिया त त्यसले समय लिन्छ, यहाँलाई थाहा छैन। नक्कली भुटान शरणार्थी प्रकरण हामी पस्ने बित्तिकै सुरु गरेको अहिलेसम्म किनारा लागेको छैन, किन त्यो समय लिन्छ। अनुसन्धान प्रक्रिया लामै हुने गर्छ नेपालको सन्दर्भमा, अहिले लामै अनुसन्धान चाहिँ अब प्रक्रिया छ, संवैधानिक कानुनी त्यस्ता चाहिँ उल्झनहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले आम जनताले यो 1.5 वर्षको अन्तरालमा के थाहा पायो भने कति भ्रष्ट हुँदा छन्। हिजो मात्र सुन्नुभयो तपाईँले 8 खरबको चाहिँ मुद्दा दर्ता भएको छ सुन तस्करी प्रकरणमा। सुन तस्करी प्रकरणमा चाहिँ संस्था सेटिङमा वर्षौँदेखि चलिरहेको थियो नि त, तर हाम्रै पाला आएर हामीले एक्सपोज गऱ्यौँ नि, को को परेसँग छोडिदिनुहोस्, तर अपराधीहरू त थिए नि। 8 खरब भने थोरै हो। हामीसँग 1717 खरबको बजेट बन्छ, 18 खरबको बजेट बनाएको छ, 8 खरबको मुद्दा हिजो दर्ता भयो, 8 जनाले 8 खरब,
तर तपाईँहरूले एउटा एक वर्षको आधा बजेट,
आधा बजेट 33 अरब, त्यो केदारनाथ शर्माको मुद्दा 33 अरब एउटा व्यक्तिले खाएको। भनेपछि खरबौँमा भ्रष्टाचार गर्ने भ्रष्ट मुलुक किन यसरी कमजोर भएको रहेछ, किन विपन्न, किन कमजोर भयो, किन गरिबी भयो? यसको कारण के रहेछ? संस्थागत भ्रष्टाचार छ। राज्यका सबै अख्तियारप्राप्त संस्थाहरूको दुरुपयोग गर्ने, अख्तियारप्राप्त अधिकारीले दुरुपयोग गर्ने, राजस्वको दायरामा केही पनि नल्याउने, सबै कमिसन र चाहिँ करप्सनमा केन्द्रित हुने रहेछ भन्ने कुरा जनतालाई जानकारी त दिउँ नि। झन्डै 1200 मान्छे जेलमा छन् अहिले पनि, 2000भन्दा बढी मान्छेहरू अनुसन्धानमा छन्, हजारौँ मान्छेहरू चाहिँ अनुसन्धान संस्था भ्रष्टाचार फाइलहरू खोलिरहेका छन्। भरे समय अपर्याप्त भयो, 1.5 वर्षको समय अपर्याप्त भयो, तैपनि गर्न प्रयत्न गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने कुरा, अर्थतन्त्र सुधार गर्ने, इतिहासमा पहिलोपटक विदेशी मुद्रा सञ्चित सबभन्दा बढी यो वर्ष भएको छ। कौन प्रचण्ड नेतृत्वमा आएर भयो।
अब तपाईँहरूले यस्ता कदम चाल्दाखेरि त
भनेपछि राम्रा काम गरियो, राम्रा काम गर्न उनीहरू दिइरहेका थिएनन् दबावमा, किनभने हाम्रा सहयात्री दल त थाहा छैन। एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ, होइन? पछिल्लो समय अलिअलि माओवादी नै पर्लान्, परे नि जेल जान्छन्, के बिग्रेर थोरै पर्लान्, नपर्लान् म भन्दिनँ। त्यस कारणले गर्दा हाम्रो उद्देश्य के थियो भने कुनै पनि हालतमा देखियो व्यथिति, अराजकता, अनियमितता, उच्छृङ्खलता, होइन, भ्रष्टाचारलाई टोटल नियन्त्रण गर्ने भन्ने उद्देश्यले हामी सरकारमा गएका थियौँ।
अब उनीहरूको पालो आयो लडाकु शिविरको खोल्छन्, त्यसपछि तपाईँहरूलाई चाहिँ हाल्छन्।
एकदम सम्भव छ गर। हामीले मैले उही बेला थिएँ दर्ता गर्नुहोस्, मुद्दा हेर्नुहोस्, क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचार काण्ड मुखको कुरा हो क्या, है बदला आएन नि त।
कस्तो बदलाको राजनीति भयो है।
फोहोर छ भने सफा गर्नुपर्छ, माओवादीभित्र पनि फोहोर छ भने सफा गर्नुपर्छ, हिम्मत छ।
जस्तो अब यो एक महिनाको अवधिमा तपाईँहरूले कुनै नयाँ फाइल खोल्नुहुन्छ अथवा पुरानै फाइललाई चाहिँ तीव्र गति दिनुहुन्छ भने माओवादीले बदला लियो अथवा बदलाको राजनीति गर्यो भन्ने एउटा चार्ज लाग्न सक्छ।
बदला हो त, बदला हो त। तपाईँ नेपाली नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउने होइन, शरणार्थी बनाएर अमेरिका पठाउने अपराधीलाई के फुलमाला लाउनु, संसदभित्र सांसद बनाइराख्नु, के गर्नु हामीले भन्नुहोस् न तपाईँले। 8 खरब चाहिँ भ्रष्टाचार गर्नेहरूलाई चाहिँ पूर्व रथीसम्म पर्दा छन् होइन, अनि के गर्नु उनीहरूलाई चाहिँ हामीले माला लाउनु? उच्च पदस्थ अधिकारी हुन् अथवा उच्च पदस्थ राजनीतिक नेतृत्व सबैलाई यो पटक के गरिरहेको छ भने कानुनको दायरामा ल्याएको छ। होइन भने हिजो त
तर यो बेचैन प्रतीकहरू कतिखेर पक्राउ पर्यो भने जब तपाईँहरूको राजनीति बिग्रियो, पहिला किन नसमाते आए, पहिला किन नसमाते आए?
बिग्रेकै थिएन, बेच त यही गलत भयो। बेचनप्रति
प्रतीक भन्ने फरार अभियुक्त थिए, उनलाई समात्न कति समय लाग्नु?
होइन दुईटै
काठमाडौँको बौद्धमा रहेछन् तिनी, तिनलाई समात्न चाहिँ यत्रो महिना लाग्छ।
होइन, धेरै प्रयत्न गरे सबै गिरफ्तार होइन होइन, यहाँ त्यो एकदम त्यो गलत कुरा हो।
जब राजनीति बिग्रियो, जब एमालेसँग सम्बन्ध बिग्रिन थाल्यो, त्यसपछि समातियो।
बेचन झा र प्रतीक थापा चाहिँ प्रहरी खोजमै थिए होइन, भारतमा बस्ने कता जाने उनीहरूको पछि लाग्दा लाग्दा गिरफ्तार पर्यो। तपाईँले जे भन्नु म सहमत छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार परिसकेपछि बिग्रिया सम्बन्ध हो, यहाँले बुझ्ने कुरा। त्यो बेचन झा चाहिँ हाम्रा सम्बन्ध बिग्रेपछि चाहिँ अनि बेचन झा गिरफ्तारी गरे भन्ने होइन, सत्य होइन। उहाँहरूलाई पक्रिसकेपछि अब उहाँहरूले पोल खोल्छन् भन्ने सन्दर्भमा के हो, अब हेर्दै खोल्दै जाउँ, हेर्दै जाउँ न अब त्यो कसरी अगाडि बढ्छन्।
जीबी राई ल्याउनु भएको छैन, जीबी राईले आफ्नै गृहमन्त्री जान्छ,
प्रयत्न गरिरहेको सजिलो छ र तपाईँलाई थाहा छैन मलेसियामा जीविराई बस्छ, हामीसँग सुपुर्दगी सन्धि छैन, सिधै गएर चाहिँ पक्रेर ल्याउन मिल्दैन, मलेसियन सरकार स्वीकृति चाहियो, अन्तर्राष्ट्रियसँग अरू कुनै सम्बन्ध चाहिँ सुदृढ गर्नु सम्भव छ त?
त्यो त बहानाका विषय भए सम्पूर्ण कुराहरू।
जहाँ सुपुर्दगी सन्धि भएको छैन, जस्तो मलेसिया, दुबई लगायत कैयौँ देशहरू यस्ता छन् जहाँ अपराधीहरूलाई ल्याउन चाहिँ जटिल छ।
यो सुपुर्दगीको बारेमा त संसदमा थुप्रै बहस भइसक्यो तपाईँहरूको, त्यो गाँठो फुकिसकेको छ, सुपुर्दगीले अड्किँदैन।
होइन, बस मात्र भएको होइन नि त, त्यो गाँठो पुगेको छैन होइन, त्यसैले अड्किरहेको हो। मलेसियन सरकारसँग नियमित कुरा भइरहेको छ र कमसेकम उसको स्वीकृति बिना हामीले गएर गिरफ्तार गरेर ल्याउन सक्दैनौँ होइन। त्यो कारणले त्यो कुटनैतिक पहल भइरहेको छ,
अब यो एक महिनाको भित्र ल्याएर देखाइदिनुहोस् न।
हो, कुटनैतिक पहल भएको छ, लिएर आइन्छ त्यसलाई।
छिट्टै लिएर आइन्छ।
अब तपाईँहरूका राजनीतिक दाउपेचहरू जे जस्ता भए पनि अन्ततः अब एउटा आरोप के खेप्नुपर्ने भयो तपाईँहरूले भने, मैले सुरुमै भनेको थिएँ, हलो अड्काएर गोरु चुप्ने, सत्ता लिप्सा। यत्रा ठुला दल एक ठाउँमा भइसके, उनीहरूसँग बहुमत छ, सरकार अल्पमतमा परिसक्यो, तैपनि चाहिँ सरकारमा टाँसिएर बस्ने यो सत्ता लिप्सा देखाउनुहुन्छ माओवादीले। यसलाई त उपयुक्त अवसरका रूपमा प्रयोग गरेर 84को निर्वाचनको तयारी गर्नु, पार्टी सुदृढीकरण गर्नु, पार्टी एकताबद्ध हुनु, सर्लक्क छोडिदिए हुन्छ नि। यो सत्ता लिप्सा किन? यो आरोप तपाईँहरूमाथि लाग्यो।
यो आरोप अरूलाई लाउनुहोस् कि माओवादीलाई नलाउनुहोस्। माओवादीको सत्ता लिप्सा कहिले पनि भएन। माओवादीले 243 सिट हुँदाहुँदै चाहिँ नैतिकता राजीनामा दिनु भएन एउटा सामान्य चाहिँ एउटा कर्मचारी नियुक्ति प्रधान सेनापति नियुक्ति प्रकरणमा कर्ण प्रचण्डै होइन, अहिलेसम्म लगातार चाहिँ उहाँले राजीनामा दिनुभएको छ नि। नैतिक प्रश्न त अरूलाई त्यसो भने माओवादीलाई पर्दैन। अर्को कुरो माओवादीको सत्ता लिप्सा होइन, माओवादी यो सत्ता जनताको सत्ता हो, जनता बलशाली भएको सत्ता हो, जनता बलशाली भएको सत्ताको संरक्षण गर्ने दायित्वको माओवादी हो भन्ने सन्दर्भमा हामीले सहकार्य सङ्घर्ष गरिरहेका छौँ। हुँदा हामी सरकारबाट गर्छौँ, सडकबाट गर्छौँ, सदनबाट गर्छौँ, किनभने हामी त क्रान्तिकारी हौँ। जनताको पक्षमा दृढतापूर्वक अन्तिम समयमा लड्ने पार्टी हो कि माओवादी, जनताको पक्षमा हो, गरिब निमुखा उपेक्षित उत्पीडित पक्षमा लड्ने पार्टी भएको नाताले गर्दा माओवादी पार्टीको आफ्नो वर्ग दृष्टिकोण छ, आफ्नो वर्ग सोच छ। त्यस कारण सत्ता के को लागि भन्दा जनताको लागि। हामी 1.5 वर्ष बस्दा के गर्यौँ त? कहीँ फोहोर गऱ्यौँ, फोहोर सफा गर्ने प्रयत्न गऱ्यौँ, हामीले फोहोर त गरेनौँ हो। कारण प्रचण्डले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर भ्रष्ट त हुनु भएन। त्यस कारणले गर्दा हामी जतिन्जेल बस्छौँ, मैले भनेको थिएँ, जतिन्जेल बस्छौँ फोहोर सफा गर्छौँ, होइन, जतिन्जेल बस्छौँ सुशासन समाज र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्पसँग केन्द्रित भएर बस्छौँ भनेका थियौँ। र यो एक महिना पनि के छ, बाँकी रहेका कार्यभार पुरा गर्न हामी बस्छौँ जनताको लागि।
जोस् अब आजको हाम्रो छलफलको निष्कर्ष चाहिँ सकभर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै निरन्तरता हुन्छ।
हुन्छ
त्यो नहुने अवस्था भयो भने माओवादीले जसलाई विश्वासको मत दिन्छ त्यही प्रधानमन्त्री हुन्छ, केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना छैन।
हो एकदम। के हामीले विश्वास मत लिन्छौँ कि हामीले जसलाई विश्वास मत दिन्छौँ त्यही प्रधानमन्त्री हुन्छ, तर केपी ओली बाहेक।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।